नमस्कार दर्शकवृन्द, म नेपोलियन राई सदाझैँ आज पनि म हजुरहरूमाझ एउटा प्रेरणादायी भिडियो लिएर उपस्थित भएको छु। आशा छ यसले तपाईको जीवनमा सकारात्मक ऊर्जा थप्न मद्दत गर्नेछ। यदि हजुर हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ र अरू पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ विषयवस्तुतिर। एक दिन एकजना केटा जिन्दगीबाट चिन्तित भएर एक गुरुकोमा गयो र भन्यो, गुरुजी, म एकदमै चिन्तित छु, मलाई धेरै पैसा आवश्यक छ। म चाहन्छु कि मेरो अभिभावक बुबा आमा मसँग धेरै खुसी हुनुहोस्। दुनियाँ घुमिसके, पैसा बिना केही नहुने रहेछ, मतलब मसँग धेरै पैसा हुनुपर्ने रहेछ। केटाको कुरा सुनेर गुरुजीले भन्नुभयो, हिँड मसँग। गुरुजीले केटालाई यस्तो ठाउँमा लैजानुभयो जहाँ यति धेरै ढुङ्गै ढुङ्गाहरू थिए र भन्नुभयो, यी सबै ढुङ्गाहरूमध्ये केही यस्ता ढुङ्गाहरू छन् जसलाई फलामसँग राख्दा फलामलाई सुनमा बदल्न सक्छ। त्यस्ता ढुङ्गाहरूको पहिचान त्यसको तापमानबाट हुन्छ। सबै ढुङ्गाहरूलाई छुँदा चिसो महसुस हुन्छ, तर त्यो ढुङ्गा जसले फलामलाई सुनमा बदल्न सक्छ त्यसलाई छुँदा तातो महसुस हुन्छ। त्यसपछि तिमीले जिन्दगीमा जति चाहन्छौ त्यति पैसा कमाउन सक्छौ, यदि तिमीले त्यस ढुङ्गालाई भेट्यौ भने। गुरुजीको यस्तो कुरा सुनेर केटा खुसी भयो र उसलाई लाग्यो, यो त केही दिनको कुरा न हो, मैले दैनिक केही घन्टा त यसमा दिने हो। तर त्यस केटा जान्दैन थियो कि गुरुजीले त्यस काम सोच विचार गरेर दिनुभएको हो। केटा काममा लाग्यो। उसले सारा ढुङ्गाहरूलाई पालै पालो हातले समात्दै जुन चिसो महसुस हुन्छ त्यसलाई नदीमा फाल्न थाल्यो। पहिलो दिन उसले 5 घन्टा काम गर्यो, सबै ढुङ्गा चिसो नै थियो। त्यसरी नै दोस्रो दिन, तेस्रो दिन, एक हप्ता, एक महिना हुँदै 4 महिना बित्यो। अझै त्यस केटाले तातो ढुङ्गा भेटेन। अब ऊ छिटो छिटो काम गर्न थालेको थियो। उसलाई विश्वास थियो कि जरुर तातो ढुङ्गा भेटिनेछ, तर बिस्तारै बिस्तारै ढुङ्गालाई समातेर ध्यानपूर्वक अनुभव गर्न कम गर्दै जाँदै थियो। जति ऊ सुरुमा ध्यान दिएर समातेर अनुभव गर्थ्यो, ढुङ्गालाई फटाफट समातेर नदीमा फाल्ने उसलाई बानी परिसकेको थियो। यतिका मेहनतपछि उसले पाँचौं महिनाको केही दिनमा तातो ढुङ्गा भेट्टायो। हातमा त समात्यो र महसुस पनि गर्यो कि तातो छ, तर उसलाई छिटो छिटो ढुङ्गा नदीमा फाल्ने बानी परिसकेको कारण उसले तातो ढुङ्गालाई पनि त्यसरी नै नदीमा फाल्यो। फ्यालेको 1-2 सेकेन्डपछि उसले थाहा पायो र उसलाई यति पछुतो लाग्यो कि अब ऊ त्यस तातो ढुङ्गालाई नदीबाट निकाल्न पनि सक्दैन थियो जसलाई उसले नदीमा फालेको थियो। मित्रहरू, यस कथाबाट हामीले के सिक्न सक्छौँ जसले हामी हाम्रो जिन्दगी पुरै बदल्न सक्दछौँ? यस्तो हामीले के सिक्छौँ जसले हाम्रा सोचाइलाई बदल्न सक्दछौँ? सोच बदल्न साथ जिन्दगी बदलिन सक्छ। जब तपाईँ आफ्नो हर दिनलाई सामान्य लिन थाल्नुहुन्छ, बिस्तारै बिस्तारै सामान्य लिने बानी हुन थाल्दछ। जब कुनै ठुलो अवसरको दिन आउँछ, त्यसलाई पनि आफ्नो बानी अनुसार गल्तीले सामान्य लिनुहुन्छ र पछि पछुताउनुहुन्छ। जब थाहा पाउनुहुन्छ कि त्यो त सामान्य थिएन, त्यो दिन त ठुलो मौका मिलेको थियो जसलाई मैले गुमाएँ। हर दिनलाई मैले सामान्य माने। जब दिन सामान्य थिएन त्यसलाई पनि मैले सामान्य मान्न थालेँ। मित्रहरू, तपाईको जीवनमा त्यो तातो ढुङ्गा एक अवसर, एक मौका हो र यी सब ढुङ्गाहरू एक नयाँ दिन हो। तातो ढुङ्गा रूपी अवसर कहिले तपाईको हातमा आउँछ त्यो तपाईलाई थाहा हुन्न, तर तपाईले ध्यानपूर्वक यसलाई महसुस गर्नुपर्दछ। हर दिन केही न केही नयाँ कुरा सिक्नु पर्दछ। हर दुःखबाट सिक्नु पर्दछ, हर सिचुएसनबाट सिक्नु पर्दछ, हर मानिसबाट सिक्नु पर्दछ र हर चिजबाट सिक्नु पर्दछ। अचानक जब अवसर तपाईको हातमा आउँछ, यसले तपाईको पुरै जिन्दगी बदलिदिन्छ। पुरै जिन्दगी।
सुनै सुनको बनाइदिन्छ। यो कहिले तपाईको हातमा आउँछ त्यो तपाई जान्नुहुन्न। आज नआए भोलि आउँछ, तर जब त्यो तपाईको हातमा आउँछ नि, यसले तपाईको जीवनको हर चिजलाई सुनमा बदलिदिन्छ। जिन्दगीको हर पललाई यसरी हेर्नुहोस्, यसरी जिउनुहोस्, यसरी त्यसमा मेहनत गर्नुहोस् जसले तपाईलाई सफलताको सिँढी उक्लिन मद्दत गरोस्। एक दिनको कुरा हो, बुद्धलाई आफ्नो नियमित प्रवचनमा जानु थियो। उनका चेलाहरू उनलाई नै कुरेर बसिरहेका थिए। आज खै किन हो कुन्नी, सधैँ ठिक समयमा आइपुग्ने बुद्ध केही समय ढिला गरी आइपुग्नुहुन्छ। बुद्धले आज आफ्नो हातमा एउटा सानो डोरी पनि लिएर आएका थिए। यसरी आफ्नो आसनमा शान्तपूर्वक बसेर उनले आफूले लिएर आएको उक्त डोरी एकपछि अर्को गर्दै गाँठो फाल्न थाल्नुहुन्छ। यसरी डोरीमा 3-4वटा गाँठाहरू पारिसकेपछि उक्त डोरी शिष्यहरू देखाउँदै बुद्धले सोध्नुहुन्छ, यो डोरीमा अहिले चारवटा गाँठाहरू छन्, के यो त्यही डोरी हो जुन गाँठो पार्नु अगाडि मेरो हातमा थियो? बुद्धको यस्तो प्रश्न सुनेर एक शिष्यले जवाफ दिन्छ, गुरुवर, यो त हामीले हेर्ने तरिकामा भर पर्ने कुरा हो। डोरी त पहिलेकै हो, तर पहिले यसमा अहिले जस्तो गाँठाहरू थिएनन्। हामी भन्न सक्छौँ कि चारवटा गाँठाहरू पारिएको हुनाले डोरी बदलियो भनेर, तर बाहिरबाट हेर्दा यो बदलिए जस्तो लागे पनि भित्री गुणको हिसाबले उही डोरी हो जुन पहिले थियो। शिष्यको कुरा सुनेर प्रसन्न हुँदै बुद्धले भन्छन्, तिमीले ठिक भन्यौ, अब म यो डोरीका गाँठाहरू फुकाइदिन्छु। यति भनेर बुद्धले उक्त डोरीका दुई छेउ दुई हातले समातेर तान्न थाल्छन् र शिष्यहरूलाई सोध्छन्, के यसरी डोरीको गाँठोहरू फुक्छन्? शिष्यहरूले हाँस्दै भन्छन्, कहाँ फुक्नु र हजुर, डोरीका दुई छेउ त्यसरी तान्यो भने त गाँठो झन्झन कसिँदै पो जान्छ त। यस्तो गर्यो भने त गाँठो खोल्न झन कठिन हुन सक्छ। बुद्धले मुस्कुराउँदै भन्छन्, उसो भए तिमीहरूले नै भन, यी गाँठाहरू फुकाउन के गर्नु पर्दछ? तब शिष्यले भन्छ, गाँठो फुकाउनका लागि पहिले त्यस गाँठोलाई राम्ररी निहाल्नु पर्दछ, तब थाहा हुन्छ कि त्यो कसरी जोडिएको छ भनेर, अनि मात्र त्यसलाई फुकाउन प्रयास गर्नु पर्दछ। बुद्धले लामो प्रसन्नताको श्वास तान्दै भन्छन्, हो, म यही कुरा त सुन्न खोजिरहेको थिएँ। वास्तवमा तिमी जुन समस्यामा फँसेका छौ पहिला त्यो पत्ता लगाउनु पर्दछ कि त्यो समस्याको कारण के हो। समस्याको कारण नै पत्ता नलगाई समाधान गर्न खोज्यौ भने कहिल्यै समाधान मिल्दैन। धेरैजसो मान्छेहरू समस्याको जरो अर्थात् कारण नै पत्ता नलगाई त्यसको समाधान खोज्न थाल्छन्। मान्छेहरूले यो सोच्दैनन् कि मलाई रिस किन उठ्छ, बरु उनीहरू यो सोच्छन् कि रिसलाई कसरी नियन्त्रण गरौँ। मान्छेहरू यो सोच्दैनन् कि म कसरी असफल भएँ, बरु यो सोच्छन् कि असफल हुनबाट कसरी बाँचे। महात्मा बुद्धले आफ्नो प्रवचनलाई जारी राख्दै भन्छन्, प्रिय शिष्यहरू, तिमीहरूले थाहा पाइसकेका छौ कि जसरी गाँठो पर्दैमा डोरीको असली स्वरूप र गुण बदलिएको छैन, त्यस्तै अलिकति जीवनमा गल्ती गर्दैमा, असफल हुँदैमा कोही पनि मान्छे बर्बाद हुँदैन। उपयुक्त यो हुन्छ कि जसरी हामी डोरीमा परेका गाँठाहरू एक एक गर्दै फुकाउन सक्छौँ, त्यस्तै जीवनमा आउने समस्याहरूको पनि समाधान निकाल्न सक्छौँ। यो बुझ्नु पर्दछ कि जीवन छ त समस्याहरू पनि छन्। समस्याहरू छन् भने यो बिर्सनु हुँदैन कि तिनीहरूका समाधान पनि छन्। यदि कुनै समस्याको समाधान छैन भने त्यो समस्या होइन, त्यो भ्रम हो। जसरी कहिलेकाहीँ हामी डोरीलाई सर्प भनेर भ्रममा पर्छौँ र तर्सिन्छौँ, त्यसरी नै कहिलेकाहीँ समस्या नै नभएको ठाउँमा पनि हामी समस्या छ भन्ने ठान्छौँ। ढोका खुल्लै हुन्छ, तर हामी चाबी खोजिरहेका हुन्छौँ। दर्शकवृन्द, आजको भिडियो हजुरलाई कस्तो लाग्यो? यदि मन पर्यो भने हजुरले आफ्ना साथीभाइ र आफन्तहरूलाई पनि सेयर गर्नुहोला र अरू पनि यस्तै प्रेरणादायी र सन्देशमूलक भिडियोहरू सुन्न र हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। पुनः अर्को प्रेरणादायी भिडियोको साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। धन्यवाद।